आइपुग्यौँ है हामीले। यस्तो गर्मी पो रहेछ यहाँनिर त, परेको छ त हौ।
भात लिएर आउनु पर्ने रहेछ
अहिले केटाकेटी न डर न भर, यही हो बच्चा बच्ची खेल्ने ठाउँ चाहिँ लाग्यो है।
दिनु नि।
उहाँलाई हो तपाईँहरूलाई बन्ने।
राम्रो लैजाउँ न, किन ढुट्टेको लागिरहेको।
एकान्त सुनसान त, यसलाई त यही मजा आएछ। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. आयो हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि मेरो चाहिँ यहाँनिर तर सनस्क्रिन लगाएको कस्तो आँखा पोलिरहेछ। अनि हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ। अनि तर अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1 बजिरहेछ, भर्खर भिडियो पनि स्टार्ट गरेको। अनि घुम्नु जानुको लागि चाहिँ रेडी भएको। अनि अघिसम्म बिहानसम्म कस्तो मजाले घाम लागिरहेको थियो नि त, अनि त्यही भएर जानु खोजेको थियौँ। अहिलेको अहिले हेर्नु न यस्तो भयो मौसम। केही छैन साथीहरू, अब हिँड्नु पर्दा त जाडो पनि भागिहाल्छ है। अनि हामी चाहिँ विशेष गरी चाहिँ अब आमाहरूमा त कति डुल्नु घुम्नु है, त्यही भएर चाहिँ विशेष गरी चाहिँ आज चाहिँ छोराछोरीहरूलाई चाहिँ घुमाउनु लग्न आँटेको। अनि तल घरको पनि नानी, अनि पर कल्पनाको दुईवटा छोरा, अनि मेरो चाहिँ ठुलो छोरा त ठुलो भइहाल्नु जाँदैन, अनि सानो छोरा र भान्जीलाई घुमाउनु लान आँट्दैछौँ। अनि हाम्रै धरानमा रहेको, मैले फर्स्ट टाइम नै हो, बुढाले चाहिँ त्यहाँनिर लैजाऊ न त नानीहरू भनेर भन्नुभएको थियो नि त। अनि त्यही भएर धरान सोह्रमा रहेको तारा पार्क कि के भन्दा रहेछ, त्यहाँनिर चाहिँ लगेर जानु आँट्दैछौँ। अब के कस्तो छ हेरौँ है। त्यहाँनिर जानुको लागि चाहिँ रेडी भएको साथीहरू, म चाहिँ आँखा पोलेर बोल्नै नसक्ने भइसकेँ। यो मेरो चाहिँ खै के भएको, आज त फाउन्डेसन नलगाएको नि त, सनस्क्रिन लगाएको, सनस्क्रिन लगाएपछि कस्तो पोल्छ त। जान बेला भएर चाहिँ जानुपर्ने हुन्छ। आमामा के भयो अरे,
म सुसु आयो अरे।
सुहायो यता हेर फुल्चुङ। आमामा फुल्चुङ कहाँ जाने अरे, टेम्पूमा कहाँ जाने? ल है लु लु यहाँ
सक्नु भएको आमाले क्या?
7 दिन छ कि 7-8 दिन।
ल यो भात खाएर उयो गरे गरेर एकटी एकछिन घुमाएर लिएर आउँछौँ हामी त।
लु है लु लु
कसलाई भनिरहेको आमालाई?
आमालाई
लु जाऊँ न लु लु है। आमामामामा यहाँ थियो सबैले त्यहाँ भरिसकिसक्यो।
तिनीहरू सब उठा उठा
मेरो त सुई पनि हान्नु पर्ने, एकछिन बिसाउनु ल तल मेडिकलमा। त्यही सुई हान्नु पर्ने छ।
एकछिन उता यहाँ भाइ
कस्तो जुनैमा मेरो यहाँ हान्नुपर्ने हिजो
तिमी कि कसले?
केले घोच्यो फेरि?
काटी कि तारले घोचेर।
यो को रहेछ यतिखेर खाने चाहिँ यहाँ?
आमामामामामा
यहाँ लुगामा फोहोर लाग्छ।
खै हो ठाउँ त राम्रो राम्रो राम्रो।
अगाडि एकजना म बगेर बस्छु ल, म सुई पनि हान्नुपर्ने।
अँ लु बस बरु बस्ने।
झरस
ल साथीहरू हिँड्ने है हिँड्यो। यहाँ यिनीहरू दुईजनाले टिकीभित्र हालिगएको ठाउँ नअटेर।
यो ज्याकेट लाउनु, यो चेन लाउनु पर्छ ज्याकेटको के गरेको?
टेम्पूमा जाँदा पनि जाडो भयो त हौ।
टोपी चाहिँ किन नलाग्छ त?
ल साथीहरू हिँड्यो, अब चाहिँ एकैचोटि अब
लगा
हुँदैन चिसो यहाँ चिसो लाग्दो रहेछ।
कुन पार्क हो त्यही पार्क पुगेपछि चाहिँ भेटौँला।
लगा लगा टोपी लगा।
लाग्यो है। ल साथीहरू आइपुग्यौँ है हामीले हेरेको लोकेसनमा चाहिँ। यहीँ रहेछ बच्चा बच्ची खेल्ने ठाउँ, यहाँ चटपटे दोकान यस्तो रहेछ। यहाँ बाहिरको नजारा चाहिँ काका फर्किनु भयो। अनि ऊ पर रहेछ गोलो हर्का साम्पाङज्यूले बनाउनु भएको। यतिमा चाहिँ पिच रहेछ, उता सबै अलिकति अपलोड बाटो रहेछ। अपलोड के अपलोड भन्नु नि पाउँदैन। ओ केटाकेटीहरू पनि हतार छिरी गएको, आपत पर्छ है केटाकेटी चाहिँ। हामी फुलचुङ्गे सुती गएको पनि पो उठेर हिँडेको।
आठजना बच्चाको पनि लाग्छ अरे टिकट।
होइन यत्रो गयो पनि लाग्छ 2 वर्षकोलाई पनि। दिदी 2 वर्षकोलाई पनि लाग्छ यत्रोलाई पनि। अनि त अनि अति नै त कहाँ हौ म दुईजना छ नि त यस्तो सानो उयो 1 2 3 जना 4 5 6 जनाको चाहिँ दिँदा भयो त।
सानो नानीको लागेन अरू
यस्तै रहेछ साथीहरू। यता माथि चाहिँ पिकनिक खान आएको छ जस्तै छ। फराकिलो सिम्पल,
गर्मी पो भयो अहिले त्यहाँ
फराकिलो सिम्पल साधारण ठाउँ रहेछ साथीहरू। यही हो बच्चा बच्ची खेल्ने ठाउँ चाहिँ यस्तो रहेछ। ल 10 रुपियाँ गोटा रहेछ टिकट यहाँनिर चाहिँ। हामी ठुलो त ओ गफ गरेर बस्नु मात्र रहेछ। अब हामी हाम्रो लागि होइन, केटाकेटीको लागि त हो, हुनु त ठिकै हो। आमामामामा,
यता खेल तिमीहरू, यता यता।
ल ल केटाकेटीहरूलाई अब लुगाइनाको हेर्नु हुने बनाउँछ होला र। थाम्नु ल आऊ न अनि ल्याएर अनि यता त्यता के त यता खेल्ने, ओ यतै खेल्छ अरे। लु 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 खेल अब ल लास् नि बिस्तारी। खुट्टा खोइ। उसलाई पनि यस्तो अप्ठ्यारोमा पो मन पर्छ नि त फेरि। कता गयो लो आमा केटाकेटीहरू चाङ चाङ र चुङ चुङ। लु फुलचुङ्गेलाई यो चिलीपिती भनेपछि हुरुक यहाँनिर ओ हो त्यहाँ हो त्यहाँ। फुलचुङ्गे आइज यहाँ। त्यसलाई पनि त्यहीँ मन परेछ, ऊ फेरि त्यहीँ जाँदैछ हेर्नु न। लु अब छोरा गोठा लगाउँदा ठिक्क पो हुने रहेछ। लु हेर त, यसलाई त यहीँ मजा आएछ, मजा आयो खै। फेरि लड्छ है, लड्छ बिस्तारी। ओ ए शब्दहरूसँग खेल्न आइज। ओ पर ऊ अर्को घुम्नेमा हेर्न नानाहरू गइसक्यो घुम्नेमा। आइज छिटो ऊ पिङमा पिङ पिङ ऊ जाऊ जाऊ जाऊ। अँ यता चाहिँ सबै खोला रहेछ। ओ त्यहाँ जा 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 जा। अँ यसले के अरे प्लेन। लु यसलाई पनि छिराइदिनु नि। लु जा ऊ जा छिटो छ्या त्यो डस्टबिन। ए ठाउँ त रहेन रहेछ अनि खेलोस् खेलोस्।
अब एकछिनमा छोरा उतापट्टि बसेर लाग्छ।
अँ चाँडा मात्र पो रहेछ यता। ल म त यता हेर्दै रिङ्गटा चलेर आइसकिसक्यो।
एकछिन भाइ
ऊ त गोलोमा त फाल्टै जानुपर्ने रहेछ हौ। ल साथीहरू यहाँ केटाकेटी एकछिन खेल्छ, अब यहाँ गफ गर्दै बस्ने बेला भयो।
यहाँ घोडामा खेल्न।
ल साथीहरू छोराछोरी त्यता खेल्दैछन्, आमाहरू पनि यता यहाँ पिङमा। तर अन्त भित्र म त सेन्डो लाएर आएर नि कस्तो गर्मी पो रहेछ यहाँनिर त। अहिले टेम्पूमा चाहिँ जाडो भएको थियो, हाम्रो गाउँतिर चाहिँ जाडो रहेछ हौ, यहाँ त रहेन रहेछ फेरि।
यहाँ दुइटा लाएर आएको नि झन् सानो।
खोलाको छेउमा भएर झन् जाडो हुनुपर्ने।
अनि यहाँ हेर न,
ऊ पर चाहिँ पिकनिक खाँदै रहेछ क्या, पिकनिक आएको रहेछ। त्यहाँ त गीत बजेरै भएन, त्यहाँ देखाउनु जानु पर्यो हेर्नु भनेको त भिडियो गर्नु चाहिँ नपाउने जस्तै छन् गीत बजेर।
मेरो ज्याकेटको उसो के लागिरहेछ
ओ फुलचुङ्गे त ऊ पर चिलीपिती खेलेको खेलेको छ। यति नै रहेछ रहनु चाहिँ, तर नि अब केटाकेटी खेलाउनु लिएको हो।
खुल्ला क्या भिड खेल्न पाउने केटा।
अँ रमाइलो छ। ल हामी पनि पिङ हल्का खेलियो। अब त्यता गीत यसो निभाएर आएको अवस्था छ, त्यहाँ हेर्नु जानु पर्यो भन्दैछु। यहाँनिर रहेछ पाना। गर्मी भएर उसको ज्याकेट खोलिसकेको,
पानामा फोटो खिच्ने बेला भयो।
अहिले खिच्नु हुँदैन।
करेन्ट त लाग्दैन, बत्ती सबै छ त नि। भरे फेरि
के करेन्ट लाग्छ होला र?
करेन्ट लाग्यो भने।
पुच्छर त आएछ। ल न गीत बजेको बेला यता छिरौँ। ए गीत यसो, ए गीत यसो निभेको बेलामा चाहिँ यहाँ भिडियो गरौँ भने यस्तै छ, एकान्त सुनसान रमाइलो पो रहेछ साथीहरू। ठाउँ त यस्तो छ। तारा सुब्बा तारा सुब्बाको मूर्ति पो रहेछ त, तारा सुब्बाको का मूर्ति। म त कसको रहेछ भनेर त यहाँ मुनि स्वर्ग तारा सुब्बाको रहेछ मूर्ति। लौ अझै को पो रहेछन् भनेको त बेइज्जत हो गया रे, चिनेको मान्छे भएन त। हिँड्यौँ हामी त। यति नै रहेछ ठाउँ, सानो एरिया, तर यो रमाइलो नि, सुनसान बसी हेर्नुहरू।
फुलहरू चाहिँ यस्तो राम्रो राम्रो फुलेको भए त
यहाँ हाम्रो भाइरल मोमो दोकाने दिपा दिदी पो आउनु भएको रहेछ पिकनिक खानु त। ल यो चाहिँ के हौ? यो चाहिँ अझै म त नदेखेको त।
अमिलो त है।
कहाँ अमिलोको बोट यस्तो हुन्छ हौ। ल साथीहरू, यो के को बोट होला, के फलेको होला, खानु मिल्ने कि नमिल्ने, मिल्ने भए त के राख्थ्यो होला र।
के को दाना रहेछ सो
सोप?
सो
ए सो भनेको, म त सोप भनेको सुनेर। के को बोट हो? फेरि गीत बजाइगयो।
यता खोलातिर हेर्नु नि त्यहाँ
यता एउटा टिकटक चाहिँ बनाउनु पर्छ होला हिँड्दै गरेको। ल साथीहरू फेरि गीत बजाइगयो है। ल साथीहरू, हामी चाहिँ यहाँनिर चटपटे चिसो खानु भनेर निस्किएको छैन हौ दोकान त यहाँनिर।
भएन होला बजारमा यहीँ हो चटपटे।
यिनीहरू त्यो भुजाको डल्ला किनिदियो। उयो हामीलाई चटपटे बनाइदिनु न,
कतिको
कति कतिको आउँछ।
यस्तो मिठा खाने
चटपटे बनाउँदैछु।
पानीपुरी
चटपटे बनाउनु हुँदैछ आन्टीले,
चटपटे भने
हजुर,
हामीलाई बनाइदिनु।
लु 20को चटपटे दिनु त, लु दिइहाल्नु है, म हिँडी जान्छु।
ल ल हतार रहेछ, हिँडिजाने अरे हो।
मै यो त पानीपुरी
हिँडी जानेलाई बिदा दिइहाल्नु पर्ने नि त हौ। हिँडी जानेलाई बिदा दिइहाल्नु पर्छ।
खाँदै खाँदै राखिदिन्छ।
अनि ऊ पर गोलोमा पुग्नुपर्छ, अनि चाहिँ जानुपर्छ
त्यो गोलामा छिर्दा त अर्कै ठाउँ अर्कै।
गोलोमा। यहाँ आएपछि गोलो नि त घुमेर जानु पर्यो नि त।
गोलोभित्र त पस्नु दिए पो।
दिँदैन अहिले? ल
3 बजे खुल्छ खुल्न चाहिँ, तर तपाईँलाई दिँदैछु।
ल दिएँ ल मैले।
3 बजी चाहिँ खुल्छ?
ले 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 लु खाँदै हिँड ल।
ए अनि अहिले के 3 बजी निस्केर जाँदा भइगयो त, भर्खर त 2 बज्दैछ।
ए दर्रो गरी अब देब्रे हातले त होइन त, दाहिने हातले यसरी यसरी
100को कति हुन्छ कुन चटपटे?
यहाँ बस्नु।
थोरै उहाँलाई
प्लास्टिकमा दिनु नि।
होइन यता
हो, तपाईँहरूलाई बनिएकै छैन।
ए प्लास्टिकमा दिनु हामीलाई त चोरीमा
हुन्छ हुन्छ,
खानेको।
यो थोरै माग्नेलाई दिएको क्या मैले, थोरैको।
के को अमिलो हाल्नुभएको? अमिलो त नहाल्दिनँ हामीलाई, त्यो झोला रन्दा बन्दा हाल्नु बरु अमिलो बिना खाने बरु।
हुन्छ, तपाईँहरूको खुसी।
कागती लगाइदिनुहुन्छ होला नि।
कागती लगाइदिनु।
काकातीकै झोलो अब निचोरेर हालेको हो नि त बोतलमा, त्यो निचोरिरहन को भ्याउँछ?
हो र
अमिलो त एउटै लागेन। अनि हजुर खेल्नु भनेपछि
हो कागती भएर लाग्दैन क्या, त्यो अर्को हो भने चाहिँ लाग्छ।
कति
अब बल्लले हाम्रो पालो आयो चटपटेको बनाउनु हुँदैछ।
तपाईँलाई अलिक लगाइदिउँ त अमिलो।
अमिलो त कडाइ खाने हो,
नानी तपाईँकै हो।
खानुपर्छ मन खोलेर दिल खोलेर।
जन्म त गोरो थियो हौ, कसरी कालो भयो?
अन्त नानी गोरो छ फेरि
बाउ कालो होला।
हजुरबाउ चाहिँ कालो,
ए अनि वंश पनि त पछ्याउनु पर्यो नि त।
बाउभन्दा पनि गोरो थियो ऊ। के भएर कालो भएको? गिलो हुने गरी
चटपटे
ए त्यसो भए त्यस्तो खानु हुँदैन है अब।
यहाँ घुम्न आउँदा
मेरो चटपटे भाइरल बनाइदिनु है टिकटक बनाएर,
चटपटे बाहेक केही त छैन यता।
यहाँ चटपटे पाइन्छ भनेर।
खै हो आफै नै भाइरल हुनु सकेको छैन। तपाईँको चटपटे दोकान के होला र?
ए भर्खर
भाइ चङ्खो रहेछ भाइ चाहिँ।
त छोड्न सक्
अन्त त्यही पग्ली जान्छ।
ए हो यहाँ फाल्टै राखिदिनु ल।
यसले त के हो
हाम्रो 100को चटपटे त यति छ।
छोरा सप्नु भएको
लु यो केटाकेटीको लागि यहाँ भुजाको डल्ला,
ल हौ समात्नु है, अलिक बजार समात त।
खै यता ल्याउन।
यहाँ मेरो भिडियो बनाउनुले
कति छ केटाकेटी दुईटा
हौ भित्रबाट
कहाँदेखि चुरीको पाएछ यिनीहरूले?
चारवटा चारवटा होला है केटाकेटीहरू बल्ल।
बोलाउनु थालिसकिसक्यो। एउटा एउटा हाल न हौ
कति त 5 रुपियाँ गोटा अरे।
केटाकेटी, एउटा एउटा लगाउनु। कतिजना छ अन्त नि, कतिजना छ त्यति एउटै।
अन्त कतिवटा भयो त हेर्नु त। 5।
4, 5।
यहाँ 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 ढुटेको पर्दा खै साटौँ त, पैसा हालेपछि राम्रो लैजाउँ न, किन ढुटेको लागिरहनु।
ए तपाईँले चलाउनु चलाउनु छुटिसक्यो।
अब धुप्पी जाने सामान त के गर्ने, यस्तो हो त नि।
ए भन्छ भन्छन्। ए यो ढुङ्ग्री त खोलेकै रहेनछ नि।
खोल्छु त म।
अँ ढुङ्ग्री पनि दिनु न, कति रुपियाँ हो?
ए उचार पनि पोखो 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 पोखो।
10को।
5-6 वटा। उसको 50को खाइसक्दैन भन्छ, लु है खाइसक्दैन होला,
ए ओसियारानी यो त झोलवाला बनाइदिनु भएन नि त होइन, फुको बनाइदिन्थेन,
अचामै
खाइन सक्ला।
कतिवटा दिने हो?
सपक्क भएछ नि त्यो त।
त्यो 9-10 वटा जस्तो दिनु न।
उयो लाग्ला है,
क्यामेरामा नि नदेख्ने भयो जस्तो छ।
हराइजाला है, हराइजाला।
कहाँ गयो हौ कल्पना त? अलिकति यता त्यो लुगा सारेर बसेको हुन्छ।
हुन्छ।
अब खै देख्यो देखेन कसले हेर्ने।
भुइँमा के गरेको त?
ए होस् होस् कल्पना आन्टी आयो, बस त।
यहाँ सकिसक्यो है, सकिसक्यो यहाँ।
खाऊ न चटपटे, वा बिस्तारै खाऊ। आमामामा
यिनीहरू त मेरो हातमै पोखेर के गर्छ?
50को चटपटे त यिनीहरूले त छत्ता र छुत्ता पार्छ त हौ। के उसको आमा चाहिँ 50 पनि लिनु।
ल
होला यहाँ सबै
यहाँ त फुल्छ पनि।
छ्या
आज त के भएको यस्तो?
अलि यता बस न, यता क्यामेरामा सबैजना हौ।
आयो
खै के पो भइगयो हौ, छ्या यिनीहरूको।
मम्मी मेरो टर्नमा चाहिँ यिनीहरू मात्रै आउँछ।
उहाँ हेरेर भन्नु पर्यो भनेको कल्पना हेरेर क्यामेरा सबै देखेको छ।
सबै भुइँमा नझर्केर खाएर के गरेको?
ल डाल त भुइँमा झार।
आमामामा यिनीहरू त कति दिनको।
खै जिउ काट्दैछ।
अलिकति यता सारा नि त म भएकोतिर अलिकति
यहाँ फेरि चम्ची पनि के थोरै बोकेर लिएर आएको।
त्यति दिएको त नि
बस न भनेको, बस। अब शब्दले खाइदिन्छ, छिटो बस्न यहाँ।
मेरो हात पनि
कहाँ गएको हौ? यो ढुङ्ग्री दिन्छ आन्टीले, खै यसलाई ढुङ्ग्री दिनु
ल ल
सबै आइज।
ल यो के भनेको त नि? यहाँ म यो चिसो सार्ने कहाँ छोटो
चिसो उ पोखिसक्यो फेरि एकपल्ट पोखियोस् त
छोरा, यो जिउ पोखिसक्यो भनेको हौ। ए तेरिकाको हौ यस्तो त अनि के
के?
तामा दिइहाल्नु नि यिनीहरूलाई, के नदिइहाल्नु, ढुङ्गे तामा दिइहाल्नु त
लु भयो, यो खानु हुँदैन, यो त पिरो छ।
अन्त ढुङ्ग्री दिइहाल्नु नि है, खाओस्।
लु यो खायो यिनीहरू भयो चटपटे अगाडि भरे उहाँ धेरै बनाएर खानुपर्छ।
ए खानु
ल
घरमा आइ पाप।
बस त्यहाँ, बस भनेको अनि बस बस, अनि मात्रै दिने, बसेन भने नदिने म।
लु
लाउ न लु खरेको खाऊ लु। केटाकेटीले पनि
म त सक्दिनँ।
लु एक एकवटा खायो।
तिनीहरूलाई हो दिइहाल्नु नि त्यो बरु। ल लौ त थापा अरू यिनीहरूलाई त ऊ घरबाटै पो किनेर ल्याएर मोलेर दिनु पर्ने रहेछ त हौ।
अँ है छ्या, भात लिएर आउनु पर्ने रहेछ बरु।
हुन्छ नि
चाम्रे भुटी वरिकन गुन्द्रुकको अचार काँडेहरूलाई त
लौ त
मैले धेरै दिएको बाबु
तिमी खाऊ न त न त।
सबै सबै खाऊ ल,
सबै च्याप च्याप भयो भने यो जिउ उम्लेर के भयो भयो।
तर मलाई
हल्लायो होला अनि चाहिँ
हल्लिएर होइन, हल्लिएर त्यो उयो भयो नि।
होइन हल्लाएको त थिएन हौ, आधी एक गिलास त पोखेरै गयो क्या हौ। एउटा डिउले पनि नपुग्ने भइसक्यो त अनि खै समाता त।
ल है
तेरि हौ
गिलासले पनि पुग्दैन कि क्या?
भयो त, अँ पुग्यो।
सबैलाई पुगेको आरू अनि गिलास पो
खाऊ न
भोलि
हामीले त
चटपटे ओइ।
जिउ त नखाउँ है,
के खानु त नि।
भोलि लस्सी खानुपर्छ दिनु चाहिँ म जिउ त मै खानु त दही
खै हो म त उहिले एउटा प्लास्टिकमा दिने बेला भएर
डल्ले त्यो दुईवटा खानेकुरा रहेछ हुन त्यसलाई
त्यो छिस नखा भनेर झन् ल्याइदिएको फुकी।
लो हेर न फेरि छ्याउ ओइ आज त
के चाहिँ भएको छ हातको
मजाले यस्तरी खुट्टाले पकाएर राख्नु।
खै नै लु यहाँ चिसो खाम यति यहाँ यतिलाई चिसो सार्ने बेला भइसकिसक्यो।
आयो
ल यतिमा त खाएर कुदिहाल है पर पर खेल्नु।
खेल्नु जाऊ है तिमीहरू भएन खाने
हो त कुरकुरे नि त्यहाँ मोलेर हाल्नु थियो नि अनि।
ल ल ल
जसो फेरि पैसा दिएको
हामी त जाने
आ पिरो नुन बेसी हुन्छ होला हौ त।
बुझौँलाई चाहिँ यतै राख्नु ल।
ल अब कल्पना यहीँ खाने ए त्यहाँ खाने तिमी, तर
लु है यति कता कता खाने।
त्यही हो त्यही त्यही त्यही
यहाँ फेरि फुल्छु म।
के हातले खान आँट्यो कि क्या फेरि छ्या।
सानो पर्ले हात धोएर के काम लाग्यो?
मेरो
ल है साथीहरू हाम्रो त एकैछिनमा घुम्न आउने भयो।
खाइन
केटाकेटी आमा त उयो पकाएर ल्याउँदा मात्र रहेछ।
त्यो त मेरो
त्यो पोखाइस नि खानेकुरा त ल म भुजा टोल्छु। हेर न आमा
लुगामा सबै त्यो लुगामा जाँदैन अनि।
मर पिरोले
जाऊ लु खेल्नु, जाऊ लु खेल्नु, खेल्दै खाऊ। यहाँ पर बसेर खाऊ, जाऊ त खराब मलाई। जाऊ लु, जाऊ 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 जाऊ
खाइछ भने पर पर जाऊ खेल्नु। अब
जाऊ खेल्नु।
चटपट खाने के खान्छु
के
के परेछ गुलियो गुलियो
के हो नि उयो हो कि क्या हो, पानी गिरा हो कि क्या हो?
सबिया कार्टुन गाडी हेर्न आइज, कार्टुन गाडी हेर्न आइज, कार्टुन गाडी हेर्न आइज,
हेर फेरि यहाँ लुगामा पखाइदिएको।
आइज कार्टुन गाडी हेर्न आइज, आइज।
यिनीहरूको भित्रको तल चराएछ क्या।
अब त भाइले र भाइ लड्छ, तर भाइले आइज, भाइलाई कार्टुन गाडी हेर्न आइज भन्दा बोकेर ल्याइज, बोकेर।
प्लास्टिक थियो यसले सबै पकायो हौ जोकीहरू
ल साथीहरू अब यस्तो छ हाम्रो यहाँ केटाकेटीसँग आउँदा त्यस्तै पो हुँदो रहेछ। अब लु भिडियो पनि लामो पो भइगयो होला।
हो नि है। के
ल साथीहरू हामी चाहिँ यहाँबाट निस्केको अब चाहिँ, अनि अब ऊ पर चाहिँ गोलो भएकोमा जाने हो। लु पुगी पो सक्ला होइन त यहाँ आलुचपमा आउन ल। अनि ऊ त्यो गोलोमा कति 3 बजीदेखि चाहिँ खोल्दो रहेछ नि त गेट, अनि त्यही भएर त्यहाँ गोलोमा पनि अब आएपछि सबै ठाउँ घुमेर जानु पर्यो भनेर निस्केको। अनि अहिले चाहिँ पुरा दिन पनि धुमिराखेको छ, जाडो जाडो भइराखेको छ। हाम्रो ग्याङहरू पर हिँड्दैछ।
बनाइदियो ल।
अनि
आन्टी क्यामेरा उल्टो भयो।
ए हो उल्टै समातेको हो। यसलाई चाहिँ तारा सुब्बा पार्क नै भन्दो रहेछ। मैले त्यहाँनिर यो टिकट काट्ने दिदीलाई सोधेको, तारा सुब्बाको नाममा रहेछ नि त यो पार्क, अनि त्यही भएर चाहिँ छुटकरीमा चाहिँ तारा पार्क भनेर चाहिँ लेखेको रहेछ क्या। अनि ल अब उसलाई कति 3:30 हुन आँटिसकिसक्यो है। आलुचप तातो तातो अब हात चाहिँ खोइ धुन त धोइएको छैन, अब यसै नै खानुपर्छ। कस्तो मजाले फुल्लेछ हौ आलुचप पनि। ले होला नि आइपुग्यो है गोलोमा।
यहाँभित्र त केही छैन कि क्या,
हजुर तातो त आलुचप त तातोले पिरोले मारिसक्यो त। केटा गेसो खाँदै हिँड्दै हामी त
म पुग्छु कति
गोलोमा आइपुग्यो।
फुट्छ नि फेरि।
7 लाख 7 लाख भन्दैछ।
ल गएर मम्मी नानु।
यहाँदेखि चाहिँ एन्ट्री हुनुपर्ने रहेछ। यहाँ चाहिँ फेरि टिकट छैन रहेछ। हाल्छ
केटाकेटीहरू हिँड्नु दिनु हुँदैन अरे त्यता।
तातोले मारिगयो। ल यो गोलोमा त अब भित्र छिर्नु त के छ के छ मनाइ छ,
ढोका खुला छ त, ढोकाबाट
अनि छिर्नु मिल्दैन होला अन्त त्यो त।
ढोकाबाट छिर्यो नि।
यहाँ चाहिँ यति नै रहेछ।
यो रहेछ नि त नि त्यस्तो
के हो यो?
यो बत्तीहरू होला भित्र, एसीवालाहरू क्या एसी
यता नजाई, यता नजाई,
ग्याङहरू।
यहाँ नजाई।
दुबो यो रहेछ त। झन् टेक्नु हुँदैन भनेर सुन्दैन, त्यता पस्नु हुँदैन त्यस्तोमा।
ल यस्तो छ है साथीहरू यहाँनिर। ल है टिकटक बनाउनुपर्छ एउटा एउटा, अनि भयो।
सिमी रहेछ हरियो।
ल साथीहरू, अब चाहिँ यहाँबाट निस्केको अलिकति टिकटक भिडियो टिकटक बनाए भनेको केटा केटीले के गर्नु र। ल हामीले यो गोलोमा पनि आइयो, हेरियो, भिडियो गरियो, टिकटक बनाइयो, खुसी लाग्यो। अनि ग्याङहरू धेरैजना छ नि त आज केटाकेटी सबै, अनि त्यही भएर अर्कोको तान्दा अर्कोको तान्दा त्यस्तो भयो साथीहरू। ल अब फेरि एउटा ठाउँ छ अन्तिम झुलुङ्गे पुल, त्यो झुलुङ्गे पुलमा फेरि हजुरलाई देखाउँछु। झुलुङ्गे पुल पुगेपछि नेचर भन्दा नि चाँच सिद्धिसक्यो क्या, त्यही भएर छोटो मिठो भने बनाउँछु। ल साथीहरू, हामी चाहिँ यहाँनिर अब झुलुङ्गे पुल भएकोतिर आइयो। यता त होइन, ऊ पर पो होला यो त। यहाँतिर चटपटेहरू पनि पाउँछ ल। ए टेम्पो यो कता हौ? झुलुङ्गे पुल भएको ठाउँ आइपुग्न आँट्यो है। ए पहिले त अनि पर चिने डाँडा जाँदाखेरि पुल नभएर त यहीँबाट त झुलुङ्गे पुलबाट त हिँडिन्थ्यो। ओ केटाकेटीको खेल्ने त्यहाँ पनि रहेछ, सुरु भइहाल्यो। ल झुलुङ्गे पुल आइपुग्यो। अब यहाँ एकछिन हेर्ने हो अनि जाने हो। मोबाइलमा चार्ज छैन। आमामा, जतै पनि केटाकेटी हेर न खेल्ने ठाउँ फेरि लड्छ होला है। लु न है, त्यसलाई त लिएरै आउनु। केटाकेटीले के गर्नु र। सर्दु खोलाको झुलुङ्गे पुल हिँडिँदैछ है साथीहरू। उता
छोरा कुद्दैछ, अगाडि छोडिदिनु त्यहाँ कुद्छ अरे। जा जा कुद कुद।
आमामामामा, ओह ओह ओह, ल हेर त अहिले केटाकेटी न डर न भर, राम राम राम।
ए थाहा त यो के हो?
आमामामा हेर त बथान। खो खो फुलचुङले खोला भन्दैछ यहाँदेखि जस्तो देख्छ है। पहिले पहिले त तर यहीँबाट नै गइन्थ्यो क्या चिने डाँडा पहिले पहिले पुल नहुँदाखेरि। अहिले त पुल छँदैछ। अनि अब चाहिँ जाडो भयो है साथीहरू। हाम्रो चाहिँ टेम्पू बोलाइसकेको छौँ, टेम्पू आउँदैछ। अनि टेम्पू आउनुभन्दा अगाडि क्या यहाँ हल्का रमित हेरेको हामीले चाहिँ। यो त खासै लामो पुल चाहिँ छैन रहेछ, त्यहाँदेखि त्यति नै हो टुङ्ग्यो, यहाँदेखि यति नै। ल यतापट्टि घाम पनि आयो टेम्पू। लु आइ जाम त्यसो भए, यता झुलुङ्गे पुल भएकोमा। ल टेम्पू आइसक्यो है। अब चाहिँ टेम्पूमा जानुपर्ने हुन्छ घर। म त अझै पुरा यो सब्जी पनि लानुपर्ने छ पुरानो बजारमा, तर मेरो मोबाइल त अब स्विच अफ हुनु आँट्यो साथीहरू, त्यही भएर अब भिडियो गरिँदैन होला, एकैचोटि घर पुगेर मात्र होला। ग्याङहरू यस्तो छ साथीहरू। ल साथीहरू लाग्यो है। अब चाहिँ यहाँनिर हतार हतार एउटा एउटा भिडियो एउटा एउटा टिकटक बनायो, कुद्यो। केटाकेटी कहाँ पुगिसकेको थाहा छैन साथीहरू। आउँदैछन् ग्याङहरू पनि। ल साथीहरू घर आइपुगिसक्यो है बल्ल बल्ल। अनि अहिले कति 5 भइसकेको छ। अनि चार्ज चाहिँ अब 30% छ र पनि भिडियो चाहिँ इन गर्नु पर्यो भनेको अहिले फेरि यत्तिकै बिर्सिन्छु नि त म। अनि आज चाहिँ विशेष गरी केटाकेटीलाई डुलाउनु गएर आएको हामी तिनजना आमाहरू। अनि हामी चाहिँ तारा सुब्बा पार्क डुलेर आएको। अनि हजुरहरूलाई मेरो आजको भिडियो पनि के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।